देशको जनताको आवश्यकता अनुसार त्यो संशोधन हुन सक्छ, समयको माग अनुसार त्यो संशोधन हुन सक्छ। तर देशलाई अहित हुने गरी, देशलाई घाटा पर्ने गरी, जनताको अहित हुने गरी, राष्ट्रिय एकतालाई खलल पुर्याउने गरी, देशलाई नोक्सान पार्ने गरी, कमजोर पार्ने गरी होइन। देश र जनतालाई मजबुत पार्ने हो, त्यसका लागि संविधान संशोधन हुन्छ।
परिवर्तनलाई, सुशासनलाई, समृद्धिको नयाँ यात्रालाई असफल साबित गर्ने निकै ठुलो प्रयास भएको छ, हुनेवाला छ। अझै संकेतहरू जे देखिएका छन् त्यो संकेतले बताउँदैछ कि यो दुई तिहाई प्राप्त परिवर्तनकारी शक्तिलाई असफल सिद्ध गर्न जनताद्वारा बहिष्कृत शक्तिहरूले एकचोटि प्रचारद्वारा जनताको दिमाग खराब गर्ने, जनतालाई भ्रमित गर्ने अन्तिम प्रयास गर्नेछन्।